यसरी बाँध्नुपर्छ है।
ए बुहारीलाई धानको खोला बुहारीलाई
ल है मसँग आन्टी आन्टी छ दुइटा। काका यहाँ छ। ल काका एकचोटि जाँड खाइदिउँ ल, खाइदिउँ न, खाइदिउँ ल। मगरले खाने नि यस्तै खाएर काम गर्ने क्या। ल चट्ट पारेर ल है बुढा। ए मेरो आमा त रक्सी खाने र ल आमा, मेरो आमा, मेरो आमा हो। अनि हाम्रो यो के भन्छ यो धान चाहिँ यसरी ठटाउने हो। ल ल ल ल्याउनुहोस् ल्याउनुहोस्, ल यहाँ बिसाउनुहोस्। यसरी यसरी बोक्नुपर्छ धान। ल सही हो। छिटै ढिला छिटै।
टिभीतिर देखाएर बाटै मर
ल गाइस हाम्रो खेत चाहिँ यही नै हो है। पक्का पाराले देख्न सक्नुहुन्छ। भिडियो आउने मान्छे यहाँ सब टिप्ने यो झ्यासहरू
मेरो
गर्दैन भने।
घुमै म घुमेपछि त नि घुम्छु। कहाँ फाल्नु जतन गरेर राखेको धुन काम लाग्छ नि।
चुहाउने
ए
हेर भाइ झगडा भएको तेरो लुगाभरि।
एक गाँस भात हो यार।
यो यस्तो
गरौँ गरौँ जाड ओइ जाड पर्छ।
खिला भएछ भाइ खिला भएछ
So hello and namaste everyone, welcome back to my YouTube channel. I hope म पनि सन्चै छु होइन, हजुरहरू पनि सन्चै हुनु होला नि। सो आजको भ्लग तपाईँहरूले थाहा पाउनु भइसक्यो, अब के हो कस्तो हो भनेर फुल्ली भ्लग हेऱ्यो भने थाहा पाउनु भइहाल्छ होइन। अनि म पनि आज भनौँ न काम गर्न जाँदैछु। म पनि खासै काम गर्ने मान्छे त होइन कि, तापनि यसो गर्नै पऱ्यो। अब घरमा भएको बेलामा त मम्मीलाई त सघाउनु त पऱ्यो नि त होइन र, के हो। अनि मसँग दुइटा यसलाई के भन्छ नाङ्लो कि के भन्छ क्या अरे, अनि नाङ्लो छ मसँग चाहिँ दुइटा। कस्तो हो भने अब यसले चाहिँ धान त्यो धानको भुसहरू चाहिँ यसले चाहिँ फाल्छ के, यसले यसरी हावा हान्छ। अब कस्तो हो भनेर चाहिँ अब फुल्ली भिडियो हेर्नु थाहा पाउनु भयो, फुल्ली भिडियो हेर्नुभयो भने सबै कुरो थाहा पाउनुहुन्छ होइन। अनि यसरी जङ्गलको बाटो जानुपर्ने हुन्छ, खासै फटाफट गयो भने चाहिँ धेरै टाइम चाहिँ लाग्दैन। उही माथि गाउँ हो भने बेसी चाहिँ यहाँ तल हो, म देखाइदिन्छु अहिले। यहाँबाट त खासै देख्दैन पनि होला है। त्यही हो ल, म भिडियो त खासै लङ त बनाउँदिनँ। अनि मुस्ताङ गएदेखिबाट मुस्ताङको भ्लगहरू हालेँ मैले 10-12वटा जति हालेँ। अब त्यसपछि म कहीँ घुम्न पनि गएको छैन आनन्द है। अब के हुन्छ कस्तो हुन्छ भ्लग त म खासै लङ भिडियो त बनाउँदिनँ, धेरै भयो भने 20 मिनट नत्र त 15 मिनट भनौँ न त्यस्तै खालको हुन्छ। ट्याक्क गइरहेको छु, उयो तल हो, मम्मी पछाडि आउँदै हुनुहुन्छ। अनि खेतालाहरू चाहिँ 6-7 जना चाहिँ जानु भइसकेको छ। अनि बेलुकीसम्म अब सकेसम्म सक्दो सबै कुरो देखाइदिने कोसिस गर्छु। अब कस्तो गाउँमा काम गर्दा कस्तो हुन्छ त होइन, अब कस्तो काम गर्दा के हुन्छ त भन्ने टाइपको भिडियो हो आजको चाहिँ भनौँ न। अब आज हाम्रो चाहिँ बिटा लाउने भन्छ क्या। अनि मलाई यस्तो भिडियो पनि बनाउनु मन लागिरहेको थियो, अनि मैले बनाउनु पनि खोजेको हो। अब त्यही माथि भिडियो नि छैन, अनि च्यानल डाउन नहोस् भन्ने हिसाबले नि बनाउनु खोजेको हो एक त। ल त्यही हो, अब के हो कस्तो हो भनेर चाहिँ म फुल्ली सबै भिडियो चाहिँ गोप्रोमा बनाउँछु, म फोनदेखि चाहिँ बनाउँदिनँ त्यति। त्यही हो है। ल अब एकचोटि खेतमा जान्छौँ, अनि खेतमा गएपछि सबैजनासँग हामी सबै भइहाल्छ त्यहाँनिर। अनि त्यहाँनिर बनाउन भिडियो ट्याक्क भएर त्यही हो है त। ल गाइस हाम्रो खेत चाहिँ यही नै हो है, पक्का पाराले देख्न सक्नुहुन्छ। ल आन्टीले चाहिँ अब यहाँ पराल बाँध्दैछ, ए धान बाँध्दैछ। अनि यहाँ हाम्रो अर्को ठुल्यामा छ, ठुल्यामा कता खोप्लातिर छिरेन त। अनि यो एउटा पाटा हाम्रो यहाँनिर चाहिँ, अनि त्यहाँ एउटा सानो पाटा छ, अनि त्यसपछि उयो माथितिर सबै। अनि यहाँ मेरो अङ्कल पनि छ, टेन्सन छैन आज। ल यहाँ अङ्कल पनि छ चित्रे चित्रे पारामा। अनि म यहाँ चाहिँ यहाँ आन्टी छ, अर्को आन्टी बिचरा म माथि गाउँदेखिबाट आउनु नसक्यो, रिसाइरह भने ल हेर्नु नि, हिँड्न नसके नरिसाउनु नरिसाउनु। अनि यहाँ कान्छी पनि छ, यो कान्छी। ल अनि यहाँ अर्को भान्जा पनि आएको छ, सुमनेहरू धान थियो सबै छ छैन हो।
बहिनी भन्न फुपूलाई लाउँदा त्यहाँ फुलेमा भने
अनि धान चाहिँ यस्तो हुन्छ क्या, सर्लक्क पाराले ट्याक्क यसरी बाँध्नुपर्छ है।
म देखाइदिन्छु अब धानको बाला। ए
ल मसँग बिहे गरेर आउने मान्छे यसरी
बारीलाई धानको खोला बारीलाई।
सबै हो। ल हाम्रो खेताला चाहिँ यति हो। अनि यहाँ अङ्कल छ एउटा, अनि एउटा काका नि आउँदै हुनुहुन्छ अरे, मम्मी हुन्छ, म हुन्छु। मम्मी चाहिँ 2-3 बजीतिर गाउँ जानुहुन्छ खाना बनाउन। अनि त्यो यहाँनिर एउटा पाटा छ नि, सब यहाँ मान्छे छ। अनि त्यहाँ गएर परालहरू, ए परालले के अरे तिरपाल चाहिँ म ओछ्याउनु त होला नि। ल अब म तिरपाल ओछ्याउँछु ट्याक्क पाराले।
हजुर गइबक्सेस।
अनि त्यहाँ गएर धानहरू झार्नु पनि पर्ने हुन्छ मैले। अब त्यही हो, जे छ जस्तो छ सब भिडियोहरू सबै थाहा पाइ नै हाल्छ। ल अब चाहिँ धान ठडाउनु सुरु भइसकेको छ। साले यो ढुङ्गा बोकेर ल्याएको लास्ट गरौँ यार, होइन नि पातलो भयो नि। ल यहाँ अङ्कलले र भान्जाले ठडाउने नि, यताबाट अरूले चाहिँ तल मुठा बाँध्दैछ है। यहाँ काकाले पराल ओछ्याएर ल यहाँ ल गर्मी यार। मैले अनि गोप्रो र फोन चाहिँ डिलमा यसरी हटाएर आएको छु ट्याक्क भराले है। यो छोटो छोटो क्लिप बनाउँदैछु क्या। अब यो धान ठटाइरहेको छ भने अब अहिले एकछिनपछि उरुम भएपछि म तपाईँहरूलाई फेरि पनि देखाउनेछु। ल यता यता यसरी यहाँ पराल बोकेर ल्याएर, ए धान बोकेर ल्याएर यहाँ पुगाउनुपर्छ कि। ल ल ठिक छ, ल यति ल ठिक छ। कालो भयो नि यत्तिको भारी बोक्यो भने त आमामा बुढेसकालमा हेर्न मजा आउँछ नि त, होइन त आन्टी? धानले पुरै छोप्यो। ल्याउनुहोस् ल्याउनुहोस्, ल यहाँ बिसाउनुहोस्, यसरी नै ठडाउनुपर्छ क्या। ल ए यहाँ भान्जाले अङ्कलले काकाले चाहिँ यहाँ ठडाएर मजाले। ल यसरी ठडाउनुपर्छ। ल ठडाइदियो त मनोज। ल यसरी यता हाम्रो अर्को हजामा नै हेर, कान्छी उता पछाडि। ल यसरी बोक्नुपर्छ धान। ल सही हो। ए अब हामी कतिखेर भेट्छौँ भने ट्याक्क यहाँनिर ट्याक्क त्यहाँनिर त अलिकति उरुम हुन्छ क्या, ठटाउँदा ठटाउँदा उरुम हुन्छ नि, त्यसपछि भेट्छौँ क्या, वाल हुन्छ। ल यस्तो
क्यान्टिन हो क्यान्टिन।
ल छिटै ढिला छिटो
टिभीतिर देखाएर लाजै मर्ने।
केही फरक पर्दैन नि, कस्तो राम्रो देखिरह। ल अब म पनि धान ठटाइरहेको छु, अब मैले पनि धान ठटाउनु पर्ने हुन्छ। धान चाहिँ त्यसरी ठटाउने हो, हो त्यसरी ठटाएर
चिसो माथि भ्याक्युम
देख्नु सक्नुहुन्छ। अब म धान ठटाउनु
हो नि
यस्तो काम छैन हो।
त्यो भएको त्यो के को समस्या हो?
जाऊ क्या मलाई।
तिमी अब तिमीलाई सबै होलबडी थाहा हुन्छ।
ल
तिमी आउन त गाडी चढेर, बाइक छ कि छैन?
के त्यो काम गर्यो भने त्यो भन्न के डर कति कति गरिहाल्छ।
ऊ सेन्टी भइसक्यो, अब उसलाई भिडियो बनाइदियो सेन्टी।
कहाँ काम गर्ने
ल जाऊ जाऊ तिमी बस जाऊ, भिडियो नहुने हो जाऊ बस उता।
अँ
हानेकै मलाई।
तिमी एकछिन बस न त, पानी लिएर आउनु। त्यही त, तिमी गाडी चढेर आऊ, त्यो चार्ज म दिन्छु।
म थाहा छैन, घरमा लाइन गएको
के अरे मनोज, तिम्रो बुवा कस्तो हो क्या? कहाँ हो? कालीमाटी उता नि।
ल त्यो टिप खनाएर जानु, त्यो मैले 9 बिसबाट मिस्त्री बोलाएको छु। ए ल त्यो उ गरेपछि त्यहाँ जानु, त्यहाँ मिस्त्री आउँछ, त्यो हेड मिस्त्री त्यो 9 बिसबाट पठा, पम्पको समस्या होइन भन्छ त त्यो फेरि।
म बानी मान्छे
म बनाउँदिनँ क्या, 2-3 मिनट 2 मिनटको हो त्यही हुनलाई बस न।
त्यही त, त्यो पम्पको समस्या होइन, त्यो वायरिङको समस्या भन्छ त्यो हेड मिस्त्री।
बस्नु त्यही पनि भयो क्या।
ल त्यहाँ जानु, म त्यहाँ त्यसलाई गाडी चढेर आइहाल्नु भनेको छु, म आउँछ त्यो अब एकछिनमा।
के भयो? हामीलाई फोटो भिडियो भनेपछि हामी मक्खै हुन्छ त्यसलाई।
होइन
के न्यु रोड अनि के गरिरहेको छ त्यो मान्छे?
यसतिर नि ज्याममा हान्ने यसरी।
पछाडि नतान्नु फर्लक्क।
मैले धान खाएर जहिले पछाडि अनि यता झार्नु परिहाल्यो, त्यसरी जम्छ त्यसरी होइन क्या। मनोज
भयो होला।
के भयो?
म
के हुँदैन
मोटर।
काम गराएको जस्तो अल्छी भएको जस्तो भइहाल्यो।
तिमीलाई देखाएको छैन क्या त्यहाँदेखि ल मैले काटेको छैन। कस्तो कस्तो
अल्छी जस्तै भयो क्या मुला। तिमीहरू बस भयो क्या, उता गएर बनाऊ क्या।
हेलो हेलो, हजुर, म यहाँ बेसी त्यही गाडी त्यो अर्को भाइले लिएर आएर त्यहाँ जयप्रकाश स्टारै हुँदैन रे, अब त्यो अर्कोलाई गाडी लिएर आयो भनेको स्टारै भएन। त्यही त भएको हो, अहिलेसम्म त्यहाँ भर लिएर आएको, त्यहाँ ल्याएर जयप्रकाशमा खोलेपछि छैन, स्टारै भएन। के छ?
जो
त्यो स्टारै भएन के छ त्यहाँ नौबिसीबाट त्यहाँ उसलाई मिस्त्री बोलाएको छु।
कस्तो मजाले झरे।
के छ पम्प
ल गाइज फाइनल्ली हामीले चाहिँ खाजा खान लागिरहेको छौँ। यो मुखले के के बोल्छ ल अन्टी अनि आमा, अन्टी आमा
म तेरो आमा, आमा कि हजुर
यस्तो माया गर्छ मलाई देख्यो गाइज भने कि हजुरआमा हजुरआमा अब जे भने नि आफ्नै हो, टेन्सन भएन। अनि काका यहाँ छ, ल काका एकचोटि जाँड खाइदिउँ ल, खाइदिउँ न खाइदिउँ ल। मगरले खाने नि यस्तै खाएर काम गर्ने क्या ल, चट्ट पारेर ल है बुढा ल भान्साले नि खाइरहेछ ल।
मलाई आँखा झुल्किराख क्या मुला।
हजुर मेरो आमा त, ए मेरो आमा त रक्सी खाने र ल आमा है, मेरो
आउँदा
आमा हो।
पुग्दैन
त्यहाँ सामान त्यहीँ छ है ट्याक्क।
मेरो त आँखा फुलिराख क्या मुला।
अब मैले पनि खान्छु ट्याक्क बसेर। अनि धान चाहिँ उ त्यहाँ धान
जाँड
त्यो आमा
कान्छी दिएन कान्छीलाई ल ल के छ कान्छी, ठिक छ नि?
आउँदैछ क्यामेरा लुकाएर। अनि आमा चाहिँ त्यो मलाई आमा चाहिँ
मेरो चाहिँ बिजोग हालत छ है, बिजोग कि ल।
आमा चाहिँ त्यो क्यामेरा
अनि हाम्रो यो के भन्छ यो धान चाहिँ यसरी ठटाउने हो। धान चाहिँ यसरी ठटाइ भइसक्यो। अब यिनीहरू खाजा खाएर यिनीहरू सब टिप्न पर्ने हुन्छ यसरी ट्याक्क पाराले। यहीँ खेत चाहिँ यही हो, यो ट्याक्क बनाएर है।
त्यसलाई 500 त गाडी भाडा
अनि यतापट्टि चाहिँ ए यो पराल हो। अब गाडी आउँछ अनि गाडीमा लोड गर्ने हो। अनि मेरो चाहिँ काका हो, काकाको गाडी आउँछ नि त, आफ्नै छ काकाको गाडी चाहिँ।
त्यो मैले बोलाएको मिस्त्रीलाई अब बोलाएको त्यो
गाडी बोलाउने कुराहरू गर्दैछ यताउता, त्यस्तै भइरहेछ। गाडी आउँछ नि, गाडीमा हामीले लोड गरेर ठ्याक्कै यहाँ रोड छ नि, यो यिनीहरू चाहिँ मेरो खेत हो क्या, यो खेतहरू हो होइन। यहीँ गाडी आउँछ अनि यहाँबाट लोड गरेर ठ्याक्कै घरको आँगनमै पुग्छ क्या, ट्याक्कै पुग्छ गाडी पनि। त्यही हो ल, खाजा खाँदैछ। अब के हुन्छ कस्तो हुन्छ म डिटेल देखाइदिने कुराहरू पनि गर्छु, त्यही हो, सकेसम्म देखाउने कोसिस गर्छु। त्यही हो, यस्तै हो मेला भने चाहिँ यही हो ल।
अनि
सो फाइनली गाइज हाम्रो चाहिँ अब भनौँ न यो धान र पराल ठटाएर चाहिँ अन्तिम अन्तिम भइसकेको छ होइन। सो देख्न सक्नुहुन्छ कि ट्याक्क पाराले यसरी धान ठटाउँछ अनि त्यसपछि ल ल ल ल टेन्सन नगर। त्यसपछि यो सब यो फोहोरहरू झ्यासहरू टिप्नु पर्ने हुन्छ क्या। यसरी टिप्छ नि त, यो देख्नु न होइन, यसरी टिप्छ नि त।
धेरै जान सरिदिएको त पुग्छ भने
सो एकछिन हेर्नु होला होइन, के हुन्छ कसरी हुन्छ, यसरी यता हेर्नु भन्ने होइन।
हेलो गाइस, यता हेर्नु। हामीले अब त्यस्तो मासु के अरे
त्यही हो ल। अब यिनीहरू सबै यो झ्यासहरू फोहोरहरू टिप्नुपर्ने हुन्छ नि, यो नाङ्लोले सफा गर्नुपर्ने हुन्छ क्या होइन। सो त्यही हो ल। अब यो सफा गरेर हेर्नु एकछिन मैले नि त्यो नाङ्लोले सफा गर्नुपर्ने हुन्छ, आफ्नै हो नि त।
के भन्छ के
अनि यो सफा गर्नुपर्ने हुन्छ, आफ्नो होस् अर्काको होस् सफा गर्नुपर्छ क्या, खानेकुराहरू हो नि त। सो त्यही हो है त। ल ट्याक्क पाराले हेरिदिनु होला, ट्याक्क पाराले खाजासाजा खाएर अनि हामीले यो गर्नु लागेको, त्यही हो ल।
आज हाम्रो धानकुटी मेला अल्छी अल्छी मुन्टे छ खेताला सारी खेतमा जाऊ मेरो के अरे
त्यही हो, तपाईँ भाँच्दा त नभए यहाँ सब टिप्ने यो झ्यासहरू
मेरो
टिप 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 टक्क दारिलो पाराले।
मिठियाले हो भने होला गरेको टिकटकमा क्या, टिकटकमा हो भन निर्माया आउँछ आउँदैन भन्ने बेला कस्तो गरेको मेरोमा हालेको नि कुकुरले नानी मैयाले सरापेर धुम्नी मारे
अनि हात ए गऱ्यो होला अनि के गर्छ?
गरेको त्यस्तो लुगा त्यस्तो लायो भने त सरापेर होला।
कहाँ गर्छ? ज्वरो आउला जस्तै
तरुनीले कुन गरेको होला?
नानी मार्छ म गर्दिनँ।
मिसिहरू पनि धेरै भएर फोन गरेर
सरलाई मात्रै अरू विदेशीलाई
लानै आँट्यो क्या हो?
भ्लगमा चाहिँ जे पनि बोल्न सक्छ मान्छेहरूले होइन।
मिसीले त लान आँट्यो क्या
सो म्याड नगर्नु।
यो ऊ पहिला
ओ भान्जा ज्यान लाग्यो हो। भान्जा हेर्नु नि त्यहाँ भान्जाको मुख।
तेरो मुखले कसले हेरिदिने नि के भान्जाको मुख हेर्ने?
पहिलोचोटि आगो मिलाउँ यहाँ आगो लाग्यो भने
ल त्यो
यो ढुङ्गा हटाउनु त पर्ला नि होइन।
फालिदियो उतापट्टि गर।
कहाँ फाल्नु जतन गरेर राखे भोलि पर्सिलाई काम लाग्छ नि।
त्यो राशि चुहाउने तुल्याउने अनि बताउनु त्यो त अहिले नहो, त्यो
अहिले नआएर किन हुँदैन
यो चाहिँ भने
त्यसलाई लानै पर्छ।
त्यो गुवार उयो त छेउमा राख।
ए
मानि भाइ हो।
बिस्तारै हेर भाइ धानै धान तेरो लुगाभरि।
लुगे भर लाख है।
एक ग्लास भात हो यार,
छोड, म लान्छु मिची।
यो यस्तो यस्तो काट्ने रे
सक्छ?
त्यो काटेर फाल्ने अनि यो
गरौँ त गरौँ।
फिला भरि छ भाइ
जाड ओइ जाड बस्छ,
यहाँ राख
फिला भरि छ त धान।
जाड बस्छ,
त्यो नराम्रो चाहिँ सट्ट एक हात भएन छाल हाल्नुपर्छ।
जाड पछि हाल्छ नि तिनीहरू।
यो राम्रो छ, यो राम्रो भए
राम्रो गर अरे उहाँ
भनेका मुरली बुढीले मार्छ फेरि।
हुन्छ कि यहाँ
राम्रो गरेर भन्ने घर गएर के मतलब?
के मतलब छोरा छ त, छोरा
जिन्दाबाद हो नि।
छोराले लागेछ थाहा।
जिन्दाबाद। छैन हो, छैन मलाई भन्नु यस्तो कस्तो कस्तो त खाएको बच्चासम्म धान
यता यता छेउपट्टि यता यता छेउपार यता यो छेउ यो कोषपट्टि लिएर आऊ न।
आफू त मिल लाग्यो भने राम्रो काम चाहिन्छ, राम्रो
खाना नगरे
होइन त्यहाँ राखेर हुँदैन, यता यता साइडपट्टि ल्याउन अनि त्यहाँबाट हाल्न पर्छ कि,
हो। यता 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 गर्नु, यता गर्नु।
कान्छीले जाँड खाइ खाएन
अनि छाल हानेर गर्ने।
है, त्यो नलाग्यो होला है।
ल
रौसी लागा भन न सौको भाइसँग त मुहा हाले होइन भोलि सरी त्यसले अर्को थियो
यो यस्तो छुट्याउनु क्या।
हो त्यो छिटो बताउनु। कस्तो भयो नि क्या
मर्केर बाउ गरे।
ल
मेरो बाउ त उतैतिर होला बिचरा।
हेलो
गर्छ नि बाउ लिएर आउँथ्यो, आज म लिएर आउनु हालेको पारे।
सन भाइ, कता तिमी?
मेरो बा आएको थिएन, आएको थिएन मौसी भन्नु आमा चाहिँ आएको
त्यो बत्ती यसो छ्यास्स जोडिदिनु पाए हुन्थ्यो।
के हो कान्छी किन हाँसिरा?
अहिले त भैँसी
ए कतिखेर आएर जोडिदिनु सानो भाइ? अघि नै बिहानै जोडिदिन्छु भन्थ्यो, फोन गर्नु थाल्यो त्यो ल्याउ
आमा पनि दाइ बिरामी छ भने
यस्तो हान्छ त यस्तो।
न भनेको करन्ट खाले।
हस्पिटल भर्ना गरेर माइलाई
कुन दाइलाई
हजुर
के बा
राम दाइलाई कि अँ पत्थरी भएको
त्यो अहिले यसो आएर त्यति चाहिँ गरिदिनु पर्यो है सन भाइ।
कसरी भएर केही हुँदैन हुन्छ नवीनले उडाएको थियो त पुरा माथि पुग्ने गरी
भर्ना गरेर आएको अस्ति दिने 3-4 दिन भइसक्यो।
त्यसका बिच जान्छ अँ भनेर म
अपरेसन गर्नुपर्ने के गर्नुपर्ने
हजुर
त गर्न जानु पर्ने त।
ओ
ल्याउ न बत्ती बेलुका बाल्न पर्ने सबैजना त्यो अहिले त्यही त हो नि।
त्यसरी नै क्या।
मर
ए धान कहाँ गएको तिमी हो नि क्या?
कहाँ गयो
0 10
ल म यताबाट उ गरिदिन्छु।
त?
धेरै खाएन।
लाग्यो
छोरा निकाल्दैन रे मैले।
खै धोक्नु गर्नु पऱ्यो त धोक्नु।
40
छोड त कान्छी, तिमीलाई उडाइदिन्छु फेरि म।
ए त्यस्तो त अब हो।
बता हम खाना हम के गर्दैन के सरिता पक अहिले सरिता एकछिन नगर के अनि उसले सिक्दैछ।
ल हेर, ल एकदम सफा गर्नुपर्छ।
बिस्तारै बिस्तारै सबै
हाल हाल।
मुला र एउटै त हो नि यिनीहरू।
सौसे
म त जान्दिनँ नि।
सबै ढाडै भई बनाइदिएर मरे। ए दाउरे त
हेलो, अनि यो हाम्रो कल्पुटारको यो
बिटे मुर्दाले मलाई मार्ने होला।
मार्दैन भने मार्दैन।
गोन पानीको लाइन के हो, को हेर्ने हो त्यहाँको?
ओए मनोज पछाडि क्यामेरा हाल्नु फेरि।
हाम्रो जुन नकोटबाट चाहिँ कल्पुटार हुँदै तपाईँको यो तिनघरेमा लाइन
कहाँ
क्यामेरा उडाइदिनु हो क्या?
छ, तिनघरे पानीको
मम्मीलाई भरे देखाउनु पर्छ।
क्यामेरा उडाइदिनु हो क्या?
पैसा हामीले धादिङपट्टि पनि तिर्छ।
ओ शिव काका भरे मम्मीले देख्छ है फेरि।
अनि त्यहाँ चाहिँ खै अब त्यहाँ मान्छे नै भएन, 2 दिन भइसक्यो बत्ती नबल्या, त्यहाँ फ्युज हाल्नु पर्ने, कसले हालिदिने?
क्यामेरा उडाइदिनु हो क्या?
एउटा
हामीले चाहिँ गरिदिनु
मलाई नहिर्काउनु है।
ल
गर्दैन भने
उताबाट हालेको त घुमै, म घुमेपछि त नि घुम्छु।
हजुर, त्यो जानकारी गराएर तुरुन्तै गरिहाल्नु त।
तैँले थाहा मैले थाहा त घुमेकै छैनस्।
मैले बिहानैदेखि फोन गरेको छु अर्को भाइलाई,
कन्टेन्ट
क्लियरेन्स चाहिन्छ, त्यही भएर मैले नसकेर
त्यसो गर्ने त्यसो त यो मात्रै हो छाला त।
ए हो र,
हो त्यो तुरुन्तै त्यो गराइदिनु न।
म यता तँ घुम्दै उता जा, म यता हान्दै आउँछु कि भान्सा यता आउँछ कि
यता घुम्नै मिल्दैन,
त्यो चाहिँ कल्पुटारको
हान्दै।
यता घुम्नै मिल्दैन त।
हाल्नु
अनि
जानेन मतलब भन्ने त्यसपछि छेउको घाम
सिक्नुपर्छ अरे गर।
हो त अरू त उता जा, भान्सा यता आउँछ।
लाउनु
तपाईँ समाइदिनु न काका, यो चाहिँ
हजुर
कसलाई
धाने नछ र गर्न पाइयो।
अरू छ
अन्त हामी
छैन। तपाईँ यो साइडमा आउनु न, के अरे
लाउनु, म अलिकति लागेको छु,
म यता एक फेर घुमिदिन्छु कि यतापट्टि जानु, तपाईँ यता जानु।
ल ल ल,
म लाग्यो भएर
परालो मुठो बान्ने भने होइन,
पर्दैन यो
मुठो बान्नु पर्दैन।
यो यो त पर्दैन भने चरौँबुढी अर्को हान्ने हो कि छोड्दै यो त भइसक्यो भने यो
हजुर एक फेर घुम्नुपर्छ कि भुसै भुस
खै कहाँ भए बुढा, हेर्नु त्यहाँ भुस कस्तो छ।
हाम्रो मेल छैन नि।
म त अलिकति लागेको छ, म त यहाँ बस्छु।
बुढा
परालो मुठो बान्नु पर्ने होइन भने
बिचेले मलाई हानिसक्छ, तैँले खान्छ जिउलाई
होइन मार्दैन मार्दैन।
अलिक पछाडि हुनु है, फेरि तपाईँको टाउको हाल्न
नाङ्लो ड्याप्प काट्छ नि।
भएको
ए लाग्यो नि मर्दैन भने।
काँटे मासु कसले हाल्छ नि काँचो मासु
आल्बा मामाहरूको मेलामा कसले हो उहाँ के अरे बारीसम्म पुऱ्याएको थियो। ओए रजित के गरे?
अहिले यो मिलेन है, मिलेन।
ल भाइ
ओ
म न टाउको मान्छे गर के त भने
भइसक्यो
हजुर रजितले हाम्रो टाउको हान्नुभयो
काका, भइसक्यो
थाल हान्ने जाने छैन अब के थाहा
तिनजनाको। अनि
कसो नाङ्ले थाल हान्ने कि हुन्छ। अब के भरे जसरी लानु पर्यो।
आउँदैन मलाई त हम्किन त।
म चाहिँ एउटा दाँत लाउँछ
होइन
शिवा म गर्छु के, कस्तो दामी गरेर
उहिले
एकचोटि मात्र हालेर उ गर्ने हो नि त, बाक्लो हुन्छ त्यसो
ए हो र, है भन्नु पर्दैन
उहिले डबल पैसा पल्टा पल्टा पल्टाउँछ अरे उहिले बुढाहरूले, के हो सर?
डबल पैसा।
अँ यहाँ महेन्द्र मैले पल्टाउँछ अरे बुढाहरूले।
यो कुनापट्टिको कुनापट्टि
देखाएन यहाँ भुस।
ओ काका भागेन क्या भाग
हान हान अब अलिअलि नभए हुँदैन।
त्यो भित्तामा त कहाँ आउँछ त नि।
त्यही त।
पर भागे छैन बुढा।
गाली आएर भने हाम्रो मेल छँदैछ नि उडाउने।
अँ ल फटाफट टाइममा
लगाएर
सफा बनाउनु पर्छ,
मटर राख्यो नि घर लग्यो भइगयो।
सफा बनाउनु पर्छ बुढा।
बोरा ल्याइहाल टन्ने के भएर उठिहाल्यो।
हार घसेटै लगाएर त भएको
त्यही त हाम्रो नि हिजो घसरी लगाएर मेलो उडाउनु
होइन होइन, सबै घसबाट लानुहुन्न क्या तपाईँ घर, धेरै भुस हुन्छ, सफा बनाउनु।
त्यो देखा कोही चाहिँ यहाँ त अनि यो कामलाले गर्दा कहाँ जान्छ त नि भुस गर्नु?
त्यही भने
त्यसलाई अब तानेर उता लानु। त्यसरी हान्यो भने त उहिले त पैसा तिर्नु पर्छ अरे, बाह्रमा बुढी अब त्यो तिर्नु पर्छ।
कसरी
त्यो 100 जान्छ अरे भन्छ नि उहिले बुढाहरू।
खोज्यो नि?
अँ कहाँ त्यसो गर्ने चप्पल लाउनु दिन्थेन बुढाहरूले गर्छ।
तपाईँहरू बच्चा त गर्ने, हामी तल गएर
अहिले ल्याउने कुखुरा खाइदिने, पोलेर पोलेर खाइदिनु।
कस्तो कुखुरा भने
ओए त्यो सबै यता हात।
त्यो यता फालौँ न, यता यता फालौँ।
एकजना चाहियो क्या यहाँनिर।
रमेश बुढी त्यो यता फाल्नु त, हामी यता बचाउनु, यता उठ्छ नि त। त्यो पर्ने यता यता फाल, त्यो भयो फाल्दे, त्यो धान्न भए फाल्दे।
कहाँनिर भुस
हो त्यो फाल्दे। हो
त्यो पनि त्यो मुर्सा पानीले बाना होला।
जान्छ भने यहाँ हुन्छ।
अब म पनि अलिअलि लाग्यो भने गर्नुपर्छ।
पर्सि पनि लानु परिहाल्यो।
यहाँ आइदियो फेरि तल कसले बोकेर लान्छ त, धेरै जान्छ पाइन्छ नि।
ल
हाम्रो
निकाल्यो भने।
काम गर्ने चाहिँ यसरी नै हो है, भुस फाल्नुपर्ने हुन्छ, त्यही भुस फाले।